नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण दर्शकहरूलाई। हामी धनगढी रङ्गशालाबाट आजको यो बिहानी प्रहरमा पुनः उपस्थित भएका छौँ। 15औं राष्ट्रपति रनिङ सिल्ड सुदूरपश्चिम प्रदेश स्तरीय छनौट प्रतियोगिताको आज दोस्रो दिनको पहिलो खेल फाइनलका लागि एक आपसमा प्रतिस्पर्धा हुँदैछ। कञ्चनपुर र दार्चुलाका विरुद्ध, र जो टोलीले यहाँबाट जित्नेछ त्यो फाइनलमा प्रवेश गर्नेछ र कैलालीसँग एक आपसमा प्रतिस्पर्धा गर्नेछ। महिलातर्फको खेल कञ्चनपुर निलो जर्सीमा र कालो जर्सीमा दार्चुलाको टिम रहेको छ। र अङ्कको कुराकानी गरौँ, 5-4 को स्थितिमा छ। पहिलो सेटको खेल चलिराखेको छ। 4-5, 4 दार्चुला, 5 कञ्चनपुर। दार्चुलाका तर्फबाट सर्भिस थियो र प्लेसिङ गर्ने प्रयास। पुनः अङ्क प्राप्त गरेको छ दार्चुलाले 5-5 को स्थितिमा। निकै गजबको सर्भिस थियो, त्यत्तिकै राम्रो रिसिभ, मौका हुन सक्छ यहाँनिर कञ्चनपुरका लागि। गल्ती गर्न पुगिन् बबिता र अङ्क प्राप्त हुनेछ दार्चुलालाई। 6-5 को स्थिति। हिजो साँझ जिप्लेटीका कारण यो खेल स्थगित भएको थियो, अँध्यारो भइसकेको थियो साँझको समय। पहिलो सेट दार्चुलाले जितेको थियो, दोस्रो सेटको मध्याह्नतिर खेल स्थगित हुन पुगेको थियो। आज सुरुवातदेखि नै खेल खेलाइएको छ बेस्ट अफ थ्रीमा। अहिलेसम्मको नतिजा हेर्दा दुईटै टिम बराबरी अङ्कमा 6-6 को स्थितिमा। बबिता बम सर्भिसमा रहनेछिन् कञ्चनपुरका लागि। बिहानीको समय छ, बिस्तार बिस्तारै गर्मी बढ्नेछ। दिउँसोतिर अत्याधिक गर्मी छ धनगढी आसपासमा र गर्मीबाट सबै सजग रहनुहोला, यो अनुरोध गर्न चाहन्छौँ। बाहिर निस्किँदै हुनुहुन्छ भने पानी बोक्नुहोस्, झोलामा छाता बोक्नुहोस्, झोलिलो पदार्थहरू बढी मात्रामा प्रयोग गर्नुहोला। अङ्क प्राप्त भएको छ दार्चुलालाई, 7-5 को स्थिति हुनेछ। पहिलो सेटको खेल हो। निकै गजबको सर्भिस थियो सृजना ठगुन्नाको र यहाँनिर पुनः अङ्क प्राप्त हुनेछ दार्चुलालाई। 8-5, 3 अङ्कले अग्रता लिएको छ। सृजना ठगुन्ना पुनः सर्भिसमा दार्चुलाकै टिम कप्तान अनिता र प्रहार गरिदिएकी छिन् 4 नम्बर जर्सी सन्ध्याले र अङ्क पनि प्राप्त हुनेछ कञ्चनपुरलाई। 7-8 को स्थिति। हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस्, तपाईँको कमेन्ट पनि म लिने प्रयत्न गर्नेछु। नवीन सिंह जी हेर्दै हुनुहुन्छ, गुड मर्निङ भन्दै हुनुहुन्छ, शुभ प्रभात। बहादुर सिंह महरा हेर्दै हुनुहुन्छ, वडा अध्यक्षज्यू सबैजनालाई नमस्कार, शुभ प्रभात भन्नुभएको छ, नमस्कार। भलिबलमा निकै लगानी गर्नुभएको छ बहादुर सिंह महराजीले, हरेक क्षेत्रमा महिला टोलीहरूलाई पुगाइराख्नुहुन्छ। जलारी पिप्लाडीको नेतृत्व गर्दै सम्झिन चाहन्छौँ वडा अध्यक्षज्यूलाई। Sudeep Bista good morning, have a nice day भन्नुभएको छ, धन्यवाद, तपाईँको दिन पनि शुभ रहोस्। र अङ्क प्राप्त गरेको छ दार्चुलाले पुनः। 8-8 को स्थितिमा भेट भएको थियो र एक अङ्कले अग्रता लिनेछ यहाँबाट दार्चुलाले 9-8 को स्थितिमा। कमला धामीको सर्भिस निकै राम्रो रिसिभ मेनुकाको सोझै पास गरिदिइन् आकृतिले। यहाँनिर अनिता र सन्ध्याले पुनः पास गरिदिइन् र आउट प्रहार गर्न पुगिन् सुशीला बोहरा। फाइदा हुनेछ कञ्चनपुरलाई। 9-9 को स्थितिमा पुनः एकपल्ट भेट भएको छ। आकृति राणा सर्भिसमा निकै गजबको रिसिभ थियो सृजनाको। सृजना सोझै पास किसिन तर आउट र अङ्क प्राप्त गरेको छ दार्चुलाले। 10-9 को स्थितिमा छ। म तपाईँका कमेन्टतिर लाग्छु। यतिन्जेल महेश अधिकारी काठमाडौँबाट हेर्दै हुनुहुन्छ। Narendra Kathayat good morning Khaptad national पार्कबाट हेर्दैछु भन्नुहुन्छ। प्रकृतिको कोखबाट यी युवाहरूलाई तपाईँको साथले हौसला मिल्नेछ। खप्तड आफैमा सुन्दर छ, जनसुन्दरता। नरेन्द्रजी लाइभमा आउनुभयो, खप्तडको झझल्को दिलाइदिनु भयो, तपाईँलाई धन्यवाद छ। दिलवीर ठगुर्नाजी शुभ प्रभात भन्नुहुन्छ। केटाहरूको खेल कतिखेर छ भन्नुहुन्छ। केटाहरूको अहिले एकछिनमा छ। अहिले वार्मअपमा देख्न सक्छौँ पुरुष टोली। एकछिनमा खेल सञ्चालन हुनेछ। खबर एन लाइभमा हेर्न सक्नुहुनेछ तपाईँ त्यो खेलको प्रत्यक्ष प्रसारण। म तपाईँका कमेन्ट लिँदै थिएँ, अङ्क अपडेट गराउँ, त्यो पछि कमेन्ट त लिनु नै छ। 11-12 को स्थितिमा दार्चुला 11, कञ्चनपुर 12। माफ गर्नुहोला, कञ्चनपुर 10 थियो, यहाँबाट 11 पुग्नेछ। 11-11 को अवस्थामा छ खेल। गोविन्द भण्डारीजी दुवै टिमका खेलाडी बहिनीहरूलाई अग्रिम जितको शुभकामना भन्नुभएको छ, धन्यवाद छ। सारना सिंह ठगुन्ना गुड मर्निङ दार्चुला मार्माबाट भन्नुहुन्छ। निकै सुन्दर ठाउँ छ मार्मा। मार्माबाट अवश्य पनि साराना सिंहजी दार्चुलाको टिमको सपोर्टमा हुनुहुन्छ होला, धन्यवाद छ तपाईँलाई पनि। हामी तपाईँको कमेन्ट लिइराख्नेछौँ, तपाईँ कमेन्ट गर्दै गर्नुहोस्। 12-11 को स्थितिमा छ दार्चुला, एक अङ्कले लिड गरिराखेको छ। एक मात्र होइन, यहाँबाट 2 पुग्नेछ अन्तर। 13-11 को स्थितिमा हिजो पनि पहिलो सेटमा निकै गजबको भलिबल खेलेको थियो यो युवा टोलीले। दार्चुलाबाट यो प्रतियोगिता खेल्न धनगढी आइपुगेको टिम छिमेकी जिल्ला कैलालीसँगै जोडिएको कैलाली केही खराब स्थितिमा देखिन्छ। समयको आवश्यकता खड्किएको थियो कञ्चनपुरलाई, त्यो गरेको पनि छ। दलवीर ठकुनाजी म बेङ्गलोरबाट हेर्दैछु भन्नुहुन्छ, धन्यवाद छ। गोविन्द शाहीजी पनि हामीलाई हेर्दै हुनुहुन्छ। यो भिडियोलाई सेयर गरिदिनुहोस् ताकि यी युवाहरूको हौसला बढोस्। खबर एन लाइभको पेजलाई पनि लाइक फलो गरेर साथ दिनुहोला। सुदीप विष्ट भन्नुहुन्छ, दाइ कबड्डीको लाइभ छैन अनि कति बेला हुन्छ भन्नुहुन्छ। कबड्डीको अपडेट छ, लाइभ छैन। हामी सबै खेलको अपडेट भने खबर एन लाइभको अफिसियल फेसबुक पेजमा दिइराखेका छौँ, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुनेछ। यद्यपि कबड्डीको लाइभ चाहिँ छैन। पुनः अङ्क प्राप्त गर्नेछ दार्चुलाले। 15-11, 4को अग्रता बनाएको छ। गोविन्द भण्डारीजी, त्यो हामीलाई थाहा छ, तर यहाँ स्पेस नभएका कारणले त्यो गर्न सकिएको छैन, त्यसका लागि हामी क्षमा चाहन्छौँ। जाली छ त्यहाँनिर, बिचमा बस्ने ठाउँ छैन, दुईटै कोर्टमा खेल भइराखेको छ। तपाईँका सुझावका लागि धन्यवाद। पुनः अङ्क प्राप्त गर्नेछ दार्चुलाले। ब्याक टु ब्याक अङ्क प्राप्त गरिराखेको छ। 17-11, 11बाट अगाडि बढ्न दिएको छैन कञ्चनपुरलाई। निकै राम्रो एफर्ट थियो त्यहाँनिर कमलाको र मौका हुन सक्छ कञ्चनपुरका लागि। यो सन्ध्याले प्रहार गरेकी थिइन्।
र सिर्जनाले पास गर्न खोजिन् तर जाली पर्दैन र अङ्क प्राप्त हुनेछ कञ्चनपुरलाई। 12-17 को स्थितिमा आसमा चौधरी सर्भिसमा रहनेछिन् कञ्चनपुरका लागि। राम्रो सर्भिस, त्यत्तिकै राम्रो रिसिभ। आसमाले गल्ती गर्न पुगिन्, फाइदा हुनेछ दार्चुलालाई। 18-12 को स्थिति, अङ्कको दूरीलाई बढाउन चाहन्छ दार्चुलाको टोली र त्यो देखिएको पनि छ। 6 को अन्तर बनाइसकेको छ। सर्भिस दार्चुलाका तर्फबाट रेसमा डडालले दिनेछिन्। मेनुकाको यो रिसिभ अनिता र अमृताले प्रहार गरेकी थिइन् स्पाइक र खाली ठाउँ लियो बलले र अङ्क प्राप्त गर्नेछ कञ्चनपुरले। 13-18। यहाँबाटै यही सोच्नुपर्नेछ कञ्चनपुरले, यो अन्तरलाई घटाउँ, मिट गरौँ यो अन्तरलाई। बबिता बम सर्भिसमा कञ्चनपुरका तर्फबाट राम्रो रिसिभ सुशीला धामीको र सोझै पास गरिदिएको छ दार्चुलाले। कञ्चनपुर पनि त्यही काम गर्नेछ, दोहोऱ्याउनेछ। यहाँनिर केही कन्फ्युज देखिएकी थिइन् लक्ष्मी धामी। अमृताले प्रहार गरेको यो बल आउट नपुग्यो र अङ्क प्राप्त गर्नेछ दार्चुलाले। 19-13 को स्थिति। यो अन्तिम खेल होइन, यो पछि फाइनल खेल हुनेछ। योभन्दा अगाडि नै कैलाली फाइनल प्रवेश गरिसकेको छ। यो फाइनल जानलाई एक आपसमा प्रतिस्पर्धा भइराखेको छ। दर्शकहरूलाई जानकारी गराइदौँ, जो टिम जित्नेछ यहाँबाट त्यसले फाइनलमा कैलालीसँग खेल्नुपर्नेछ। लगातार अङ्क 20-13 थियो, यहाँबाट 14-20 हुनेछ। अब कञ्चनपुर 14, दार्चुला 20। सर्भिसको पालो कञ्चनपुरका तर्फबाट सरस्वती बोहरा सर्भिसमा। निकै गजबको सर्भिस थियो, यहाँनिर गल्ती गर्न पुगिन् 2 नम्बर जर्सीकी रेसमा दार्चुलाका तर्फबाट र फाइदा हुनेछ कञ्चनपुरलाई। 15-20 को स्थितिमा सरस्वती कन्टिन्यू गर्नेछिन् सर्भिस। सुशीलाले प्रहार गरेकी थिइन्, मेनुकाले राम्रो रिसिभ गरिन्। यहाँ सन्ध्याले पुनः पास गरेकी थिइन्, अङ्क प्राप्त हुनेछ कञ्चनपुरलाई। 16-20। सर्भिसको पालो कञ्चनपुरका तर्फबाट। सोझै पास र यो मौका अमृताले पुनः सोझै पठाइदिन्। त्यहाँबाट पुनः सोझै ओह्रो आएको छ बल। सन्ध्यालाई बनेको यो बल छ, त्यति गजबको प्रहार थिएन। खाली ठाउँमा प्लेस गर्न खोजेकी थिइन् रेसमा डडालले। यहाँनिर यो पठाउनु पर्ने थियो, सिर्जनाले गल्ती गर्न पुगिन् र अङ्क प्राप्त गर्नेछ कञ्चनपुरले। 17-20 को स्थितिमा छ, समय लिएको छ दार्चुलाले। धेरै दर्शकहरू हामीलाई हेर्दै हुनुहुन्छ, धन्यवाद छ पुजारा छेत्री, महेशजी, त्यसै गरी अरू अरू साथीहरू पनि हेर्दै हुनुहुन्छ। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। टाइम आउटको समय सकिएको छ। 17-20 को स्थितिमा छ खेल। सर्भिसको पालो कञ्चनपुरको तर्फबाट सरस्वती बोहरा सर्भिसमा यहाँबाट लगातार केही अङ्क जोडेको छ कञ्चनपुरले। आफ्नै कोर्टमा बल खसाउन पुगिन् सुशीला बोहरा र अङ्क प्राप्त गरेको छ कञ्चनपुरले। 18-20 को स्थितिमा छ खेल। पुनः सर्भिस कञ्चनपुरका तर्फबाट सरस्वती बोहरा सर्भिसमा।
राम्रो रिसिभ थियो त्यहाँनिर सुशीला धामीको। मेनुका, अनिता र सन्ध्याले प्रहार गरेकी थिइन्, ठाउँ पाएन बलले। यो निकै गजबको प्रहार थियो लक्ष्मी धामीको र अङ्क प्राप्त गरेको छ दार्चुलाले। 21-18 को स्थितिमा दार्चुला 21, कञ्चनपुर 18। सर्भिस कञ्चनपुरका तर्फबाट थियो। रेशमा डडालको सोझै आकृतिले पास गरिदिएकी छिन्। निकै राम्रो प्रहार, रिसिभ त्यतिकै सुन्दर थियो सन्ध्याको। प्रहार त गजबको थियो, त्योभन्दा उत्कृष्ट रिसिभ मेनुकाको। यो मौका हुन सक्छ तर त्यो मौकालाई स्पाइकमा परिणत गरेन। सोझै पास यहाँनिर सन्ध्याले प्लेसिङ गर्न खोजेकी थिइन्, गल्ती गर्न पुगिन्। 22-18 को स्थितिमा छ खेल। 22-18 पुगेको छ स्कोर। सोझै पास गरिदिइन् अनिताले। आकृति त्यही काम गर्नेछिन्। यो प्लेसिङ निकै गजबको थियो, आकृतिलाई बनेको बल तर सोझै पास गरिदिइन्। यो निकै राम्रो प्लेसिङ सुशीला बोहराद्वारा र अङ्क प्राप्त गर्नेछ दार्चुला। 23-18 को स्थिति, 2 अङ्क दूर छ पहिलो सेट जित्न दार्चुला। यो खराब सर्भिस र अङ्क प्राप्त गर्नेछ कञ्चनपुरले। कमला धामीले बिगार्न पुगिन् सर्भिस। 19-23 को स्थिति। आकृति राणा सर्भिसमा रहनेछिन् कञ्चनपुरका तर्फबाट। निकै गजबको सर्भिस, रिसिभ राम्रो थियो सिर्जनाको। यहाँनिर सोझै पास भएको यो बल आसमाले प्रहार गरेकी थिइन्, राम्रो रिसिभ त्यहाँ। यहाँनिर गल्ती गर्न पुगिन् सुशीला बोहरा र पुनः अङ्क प्राप्त हुनेछ कञ्चनपुरलाई। 20-23 को स्थितिमा छ, 3 अङ्कले अग्रता लिएको छ पहिलो सेटमा। आकृति राणा, सिर्जना रेसमा र सिर्जना आफ्नै जालीमा पट्काउन पुगिन्। आफ्नै कोर्टमा बल खस्नेछ र अङ्क प्राप्त गर्नेछ कञ्चनपुरले। 21-23 को स्थिति छ। कमलासँगै रेशमाले पास गरिदिइन्, आसमा पनि त्यही काम गर्नेछिन्। यहाँनिर मौका हुन सक्छ, प्रहार त थियो, ब्लक निकै गजबको, तर जाली पनि कटेको थिएन। 22-23 को स्थितिमा छ। 22 कञ्चनपुर, 23 दार्चुला। टाइम आउट लिएको छ दार्चुलाले। टाइम आउटको समय सकिएको छ। एक अङ्कले लिड गरिराखेको छ कञ्चनपुरका विरुद्ध दार्चुलाले। सर्भिसको पालो कञ्चनपुरका तर्फबाट आकृति राणाले दिनेछिन्। निकै राम्रो सर्भिस, रिसिभ सुन्दर थियो सिर्जनाको। सिर्जना पुनः पास गर्नेछिन्। सुशीला बोहराले बनाइदिएकी थिइन् तर स्पाइकका लागि गइनन्। सुशीला बोहरा प्रहार त गरेकी थिइन् तर आउट र पुनः 23-23 को स्थितिमा भेट हुनेछ दुईटै टोलीको। यहाँबाट कुन टोली अगाडि बढ्नेछ त्यो हेर्न लायक बन्नेछ। जुन प्रकारले केही पछाडि थियो कञ्चनपुर निकै गजबको कमब्याक गरेको छ। सर्भिस कञ्चनपुरका तर्फबाट आकृति राणा दिनेछिन्। 23-23 को स्थिति छ र सर्भिस आउट हुन पुग्यो र अङ्क प्राप्त गरेको छ दार्चुलाले। 24-23, 24-23 को स्थिति, एक अङ्क टाढा दार्चुला।
र छोप्नलाई एक अङ्क टाढा छ कञ्चनपुर। राम्रो रिसिभ थियो यहाँनिर गल्ती सरस्वतीबाट र अङ्क प्राप्त गरेको छ दार्चुलाले। 25-23 को अन्तरले पहिलो सेटको खेल जितेको छ दार्चुलाले। हामी दोस्रो सेटमा भेट्नेछौँ।
मुखले भन्न भयो, त्यो भन्न निकट भन्ने हो, म भन्दा कट भन्ने पछाडि किन हान्नु पर्छ? हान्ने ठाउँबाट हान्नु सक्दैन। उसो गए उठाएको ठ्याक्कै ठाउँमा पनि हान्छु। म कहाँ बोलेको छु? म कहाँ बोलेको छु? के बोले हो र?
दोस्रो सेटको खेल सुचारू हुने क्रममा छ। पहिलो सेट दार्चुलाले 25-23 का अन्तरले जितेको थियो। सुखद सुरुवात गरेको छ पहिलो सेटमा दार्चुलाले। दोस्रो सेटमा कञ्चनपुरलाई जित्नै पर्ने दबाब हुनेछ, नत्र यो सेट पनि दार्चुला जित्छ भने सोझै फाइनलमा प्रवेश गर्नेछ र कैलालीसँग प्रतिस्पर्धा गर्नेछ। दुईटै कोर्टका लागि यो सेट निकै महत्त्वपूर्ण छ।
चलो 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 खालको
दार्चुलाका नजरबाट फाइनलका लागि रहनेछ यो सेट। कञ्चनपुरका लागि बराबरीमा ल्याउँ, प्रतिस्पर्धा रोचक बन्नेछ, त्यो अपेक्षा गरौँ।
ल सबस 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 सर्भिस हाम्रो हो,
सुदूरपश्चिमको
हाम्रो हो कि ए ऋषि बोक्नु
पहाडी जिल्ला दार्चुलाबाट यो प्रतियोगिता खेल्न दार्चुलाको टोली धनगढीमा आइपुगेको छ। र छिमेकी जिल्ला कञ्चनपुर, सर्भिसको पालो कञ्चनपुरका तर्फबाट।
मजाले हो पार गर।
सिर्जना सोझै पास गर्ने छिन् आकृति
इजी बल, इजी बल,
र आसमाले पनि सोझै पास गरेकी छिन् अनिताले।
हामीलाई बना यता हान्न आयो, प्लेस आयो,
बबिताले प्लेसिङ गर्न खोजेकी थिइन्,
हामीलाई बना, उसलाई बना न भने।
तालमेल गजबको थिएन। मेनुका, अनिता र अङ्क प्राप्त हुनेछ दार्चुलालाई।
हो ए सिर्जना
खाता खोलेको छ दार्चुलाले 1-0। दोस्रो सेटको पहिलो अङ्क दार्चुलाका नाम रह्यो। सर्भिसमा सुशीला धामी दार्चुलाका तर्फबाट सर्भिस दिनेछिन्। खराब सर्भिस र सर्भिसबाटै अङ्क बटुल्नेछ कञ्चनपुरले। 1-1 को बराबरीमा
के गरिहाल्छ, बोनस दिया है।
सर्भिसको पालो छ कञ्चनपुरका तर्फबाट। आसमा चौधरी सर्भिसमा छिन्।
ल बनाइदिए बनाइदिए, पार गर, जम्प गर जम्प गर,
रिसिभ राम्रो थियो सुशीला बोहराको। सोझै पास भएको यो बल मौका आउन सक्छ कञ्चनपुरलाई।
इजी बल है, इजी बल छाड्दै, इजी बल इजी बल, हो बनाइदिए, हान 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 माथिबाट।
यहाँनिर प्रहार गर्न खोजेकी थिइन् सन्ध्याले, तर गल्ती गर्न पुगे दार्चुलाको खेमा।
टाइम मिलान, ए टाइम मिलाएर हान्न।
2-1 को स्थितिमा छ दार्चुला र कञ्चनपुरका विरुद्ध यो खेल भइराखेको छ। फाइनल प्रवेशका लागि को भिडन्त हो यो।
कमला कमला खेला, कमला ले ले ले, पार गर पार गर,
सोझै पास गर्नुपर्नेछ रेशमा डडालले।
केही छैन केही छैन, easy ball easy ball easy ball,
बबितालाई पनि त्यही जिम्मेवारी आइपुगेको छ।
कमला कमला हान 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 मिलाएर
सृजनालाई बनेको बल छ। प्रहार निकै गजबको थियो र अङ्क प्राप्त गर्नेछ दार्चुलाले। 2-2 को बराबरीमा।
5 नम्बरलाई तल्लाई चारो राख्या।
सर्भिसमा रेशमा डडाल दार्चुलाका तर्फबाट। रिसिभ त गरेकी छिन् बबिताले। आकृतिले पास गरिदिएकी छिन् यो बललाई। आकृतिले राम्रो मेहनत गरिन्।
इजी बल छ,
मेनुका पुनः आकृति राणा सोझै पास गर्ने छिन्।
हान माथिबाट,
मौका आउन सक्छ सृजनालाई, तर गल्ती गर्न पुगिन्। आफ्नै कोर्टमा प्रहार गर्न पुगिन्।
त्यसलाई नखेला र कम खेला त्यसलाई,
3-2 को स्थिति। कञ्चनपुर 3 दार्चुला 2। सर्भिस कञ्चनपुरका तर्फबाट बबिता बमले दिनेछिन्।
बल हान्न दिएन जानु,
राम्रो सर्भिस थियो, मौका बन्न सक्छ।
इजी बल आयो,
ओहो, यो निकै गजबको काम आकृतिले गरिदिइन्। 4-2 को स्थिति रहनेछ।
त्यहाँबाट त्यहाँबाट छिर, सुशीला यहाँ आयो, हो ल अझ मजाले,
सर्भिसमा बबिता बम। यो त बोनस स्वरूप अङ्क प्राप्त हुनेछ दार्चुलालाई। 3-4 को स्थितिमा। 3 दार्चुला 4 कञ्चनपुर। सृजना ठगुन्ना सर्भिसमा आएकी छिन्। दार्चुलाकी टिम कप्तान पनि हुन्। निकै गजबको खेल खेलेको थियो पहिलो सेटमा र सर्भिसबाट अङ्क प्राप्त हुनेछ। 4-4 को स्थितिमा भेट भएको छ दुईटी टिमको। पुनः सर्भिस कन्टिन्यू गर्ने छिन् सृजनाले। योभन्दा अगाडिको अङ्क सर्भिसबाट नै प्राप्त भएको थियो। अहिले पनि सर्भिसबाट नै अङ्क प्राप्त गरेको छ दार्चुलाले। 5-4 को स्थिति, एक अङ्कले अगाडि बढेको छ दार्चुला। यही आवश्यकता पनि छ दार्चुलालाई। जुन प्रकारले पहिलो सेटको खेल जितेको छ, दोस्रो सेट पनि सोझै जित्न चाहन्छ र आफ्नो यात्रा फाइनलमा सुरक्षित गर्न चाहन्छ। सिर्जना ठगुन्ना सर्भिसमा। यो भने खराब सर्भिस थियो। लगातार दुई सर्भिस निकै गजबको थियो। लगातार अङ्क पनि लिएकी थिइन्, यहाँनिर बिगार्न पुगिन् र 5-5 को स्थितिमा पुनः भेट भएको छ।
यताबाट यता बिचमा हो, आयो बल मजाले,
ओहो, खराब सर्भिस, फाइदा हुनेछ दार्चुलालाई। 6-5 को स्थिति। सर्भिसको पालो दार्चुलाका तर्फबाट कमला धामीले दिनेछिन् सर्भिस।
मेनुकाले रिसिभ गरिदिएकी छिन् आसमा र सन्ध्याले सोझै पास गरिन्। यो भने यहाँनिर तालमेलमा केही गडबडी देखिन्छ। 7-5 को स्थितिमा आइपुगेको छ खेल। कमला धामी पुनः सर्भिस दिनेछिन् दार्चुलाका तर्फबाट। यो भने आउट, अङ्क प्राप्त गर्नेछ कञ्चनपुरले। 6-7 को स्थिति, अन्तरलाई घटाउन चाहन्छ आकृति राणा सर्भिसमा कञ्चनपुरका तर्फबाट। राम्रो रिसिभ थियो सुशीला धामीको, सोझै सिर्जनाले पास गर्नेछिन्। मौका हुन सक्छ कञ्चनपुरका लागि। आसमाले प्रहार गरेको यो स्पाइक र अङ्क पनि प्राप्त हुनेछ र 7-7 को स्थितिमा पुनः भेट गर्नेछ दुईटै टिमले। आकृति राणा कन्टिन्यू गर्नेछिन् सर्भिस कञ्चनपुरका लागि। केटाहरूको कतिखेर हुन्छ भनेर सोधिराख्नु भएको छ दर्शकहरूले। केटाहरूको एकछिनमा हुन्छ, अबको केही मिनटमा। टस भएको छैन, त्यो पश्चात खेल सुचारू हुनेछ। खबर इन लाइभमा तपाईँ हेर्न सक्नुहुनेछ। 8-7 को स्थितिमा छ खेल। कञ्चनपुर 8, दार्चुला 7। ओहो, जालीको पट्टीमा अवतरण गर्दै बल कञ्चनपुरको कोर्टमा खस्न पुग्यो र अङ्क प्राप्त गरेको छ दार्चुलाले। 8-8 को स्थितिमा छ खेल। सर्भिसमा लक्ष्मी धामी दार्चुलाका लागि। राम्रो रिसिभ थियो मेनुकाको। आसमालाई मौका, राम्रो रिसिभ पुनः सिर्जनाको, सोझै पास गरिदिनेछिन् रेशमा ढालले। यो मौका हुन सक्छ, चान्स बल छ र यहाँनिर निकै सुन्दर मौका थियो सुशीला बोहरालाई। पुनः बनेको बल छ सुशीलाका लागि। आकृतिले राम्रो काम गरिन् र यहाँनिर बलले केही बेर समय लिएको छ। प्रयास त गरेकी थिइन् आसमाले, तर 9-8 को स्थितिमा छ। सर्भिसको पालो दार्चुलाका तर्फबाट लक्ष्मी धामी। यो त आउट हुनेछ र अङ्क प्राप्त गर्नेछ कञ्चनपुरले। 9-9 को स्थितिमा छ खेल। सन्ध्या ठगुन्ना सर्भिसमा कञ्चनपुरका तर्फबाट। यो भने खराब सर्भिस, सर्भिसबाट नै अङ्क प्राप्त गरेको छ दार्चुलाले। एक अङ्कका साथ अगाडि बढेको छ। 10-9 को स्थितिमा छ सुशीला बोहरा सर्भिसमा। यहाँबाट अग्रता लिनुपर्नेछ दार्चुलाले, जुन प्रकारले पहिलो सेटको खेल जितेको थियो। यो भने खराब सर्भिस र अङ्क प्राप्त हुनेछ कञ्चनपुरलाई 10-10 को बराबरीमा। अनिता साउथ सर्भिसमा कञ्चनपुरका तर्फबाट। पहिलो सेट गुमाइसकेको छ कञ्चनपुरले। यो दोस्रो सेटको खेल हो। 10-10 को अवस्थामा छ। मेनुकाले राम्रो रिसिभ गरिन्। यहाँ आसमाका लागि राम्रो मौका, सोझै पास गरिदिएकी छिन्
Easy ball, easy ball,
कमलाले। मौका हुन सक्छ यो।
easy ball, easy ball, easy ball.
यहाँनिर सिर्जनालाई बनेको बल छ यो। प्लेसिङ गर्न चाहन्थिन्, आसमाले राम्रो मेहनत गरिन्। बबिताले प्रहार गरेकी थिइन्, सोझै पास गर्नुपर्नेछ रेशमाले। यो कञ्चनपुरका लागि चान्स बल हुन सक्छ। र कमलाले राम्रो काम गरिन्, रेशमाले सोझै पास गरिदिएकी छिन्। यहाँनिर फल हुन पुगिन् बबिता र फाइदा हुनेछ दार्चुलालाई। 11-10 को स्थितिमा छ, एक अङ्कको अग्रता। सर्भिसको पालो दार्चुलाको, सुशीला धामी सर्भिसमा। पहिलो सेट 25-23 का अन्तरले जितेको थियो दार्चुलाले। दोस्रो सेटमा पनि एक अङ्कले लिड गरिराखेको छ।
इजी बल छ है, आयो मजाले।
प्रहार थियो
पहिले नजान सुन है,
सरस्वतीको, तर काम लागेन त्यो प्रहार।
हान्न दे, हान्न they, place आउँछ ल।
बबिता सुशीला सिर्जनाले सोझै पास गरिदिएकी छिन्।
कमलालाई
मेहनत गजबको थियो मेनुका ठगुन्नाको र राइट हुनेछ यो बल र अङ्क प्राप्त गर्नेछ कञ्चनपुरले।
आफै कल्पना नगरेको सेकेन्ड बल कमलालाई हान्न लगान।
11-11मा पुनः भेट भएको छ। प्रतिस्पर्धात्मक चलिराखेको छ, कोही भन्दा कोही टिम कम छैन।
कमसेकम बायाँबाट हान्न, कमला अगाडि
दोस्रो सेटमा आइपुग्दा आसमा चौधरी को राम्रो सर्भिस,
हो लान सिर्जना।
सिर्जनाले सोझै पास गरिन्। बबिता ब्लक उत्कृष्ट थियो सिर्जनाको।
बल छ है, आयो बल हेर।
पुनः बबितालाई बनेको यो बल राम्रो रिसिभ र निकै गजबको काम दार्चुलाले गरिराखेको छ। जुन प्रकारले पहिलो सेटमा निकै गजब तरिकाले जितेको थियो, एक अङ्कले पुनः लिड गर्नेछ।
नआत्तिनु नआत्तिनु,
12-11को स्थितिमा रेशमा डडालले सर्भिस दिएकी थिइन्।
केही छैन केही छैन, आयो बल हो।
निकै राम्रो काम गरिन् सिर्जनाले, बललाई दबाइदिइन् र अङ्क पनि प्राप्त गरिन्।
नलाउनुहोस् है,
13-11को स्थितिमा छ, 2 अङ्कले अग्रता लिएको छ।
बल टच नगर्नु।
रेशमा डडाल पुनः सर्भिसमा दार्चुलाका तर्फबाट। पहिलो सेट जितिसकेको छ दार्चुलाले, राम्रो हौसलाका साथ खेलिराखेको छ र प्रेसरले यही काम गर्छ मेनुका। जुन प्रकारले पहिलो सेट तपाईँले गुमाउनु भएको छ।
रेसमा रेसमा रेसमा
14-11 रेसमा पुनः कन्टिन्यू गर्नेछन् सर्भिसलाई। टाइम आउट लिएको छ कञ्चनपुरले, आवश्यकता पनि सोही प्रकारको छ, रणनीति बनाउनु पर्नेछ केही फरक। 14-11। सबै दर्शकहरूलाई सम्झेको छु मैले। तेजनाथ मर्निङ पाण्डे दाई भन्दै हुनुहुन्छ, एउटा उत्कृष्ट भलिबल खेलाडी, कञ्चनपुरको ठुलो नाम। तेजजी धन्यवाद छ। खरो कुरा सामाजिक सञ्जालको नाम छ, सम्झिनुहुन्छ। सुदीप विष्ट दार्चुलाको बाट अनुजा विष्ट छ कि नै भनेर सोध्नुहुन्छ। दार्चुलामा अनुजा विष्ट छिन् जर्सी नम्बर 11मा, तर अहिले कोर्टमा खेलिराखेकी त छैनन् अनुजा विष्टले। मुकेश सामन्त पनि हेर्दै हुनुहुन्छ। हावा चल्न जरुरी छ सामन्तजी, धनगढीमा निकै गर्मी छ। 15-11को स्थितिमा खेल, दार्चुला 15 कञ्चनपुर 11। रेसमा कन्टिन्यू गर्नेछन् सर्भिसलाई।
easy ball easy ball easy ball.
यो निकै गजबको प्रहार थियो बबिताको र अङ्क पनि प्राप्त गर्नेछ। धेरै समय लियो यो अङ्क प्राप्त गर्न कञ्चनपुरले। 12-15।
हो लक्ष्मी उता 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 हो, बाहिर बस, बाहिर लक्ष्मी बाहिर हो। ल जाऊ सुशीला यता हेर,
बबिता बम पुनः सर्भिसमा कञ्चनपुरका तर्फबाट।
पार गर पार गर।
सिर्जना सोझै पास गर्नेछिन्, आसमाले रिसिभ गरिन् र सरस्वतीका लागि यो बनेको बल थियो, केही माफ गर्नुहोला सन्ध्या थिइन् त्यहाँ, केही हतारमा देखिन्। त्यो हतार नगर्नुहोस्, जुन प्रकारले 4 अङ्कले पछि हुनुहुन्छ, हतारले लतार गर्छ, त्यो हतार नै गेम चेन्जिङ मुभमेन्ट बन्न सक्छ दार्चुलाका लागि। 16-12को स्थिति।
दिमागको खेल खेल मात्र
सृजना ठगुन्ना सर्भिसमा, यो खराब सर्भिस थियो, थोरै तल प्रहार गरिन् र अङ्क प्राप्त हुनेछ कञ्चनपुरलाई। 13-16को स्थितिमा दूरीलाई घटाउने पक्षमा हुनेछ कञ्चनपुर। सरस्वती बोहरा सर्भिसमा
मजाले।
राम्रो रिसिभ थियो सुशीला धामीको, प्रहार निकै उत्कृष्ट थियो सुशीला बोहराको।
Easy ball easy ball okay, थर्डमा
सन्ध्या Sushila Dhami, यो निकै गजबको मेहनत सुशीला बोहराको, सोझै पास गरिदिन् सृजनाले।
आउँछ,
रिसिभ गजबको छ,
त्यहाँ नफाल भने
यो मौका हुन सक्छ, चान्स बल हुन सक्छ, सोझै पास गर्नेछिन् सिर्जना।
इजी बल छ है बाहिर।
ओहो, मेनुकाले केही गल्ती गर्न पुगिन्, एफर्ट त लगाएकी थिइन् तर त्यो एफर्ट काम लागेन। 17-13।
सर्भिसमा कमला धामी दार्चुलाका तर्फबाट। 17-13 को स्थितिमा छ खेल।
इजी बल, इजी बल छोडिदेऊ, मजाले खेल।
ओहो हो, गल्ती गरिन् यहाँनिर आकृति राणाले र फाइदा हुनेछ दार्चुलालाई। 18-13 को स्थितिमा पुग्नेछ खेल। कमला कन्टिन्यू गर्नेछिन् सर्भिसलाई। निकै राम्रो सर्भिस, मेनुकाको यो रिसिभ, सन्ध्या सोझै पास गरिदिन्
आयो मजाले, अग्लो फाल,
र फल हुन पुगिन् त्यहाँनिर। जर्सी नम्बर 4 की खेलाडी सन्ध्या, माफ गर्नुहोला 2 की खेलाडी करिश्मा ठगुन्ना।
केही छैन, छोडिदेऊ छोडिदेऊ मजाले बनाइदिए।
प्रहार गजबको थियो, लक्ष्मीले मेहनत त गरेकी थिइन् तर अङ्क प्राप्त हुनेछ कञ्चनपुरलाई।
नम्बर चाल्छ 5 नम्बर। ए लक्ष्मी, हो बस बस बस, हो बस बस,
19-14 को स्थितिमा छ खेल।
ठिक छ ठिक छ, हो
सर्भिसको पालो कञ्चनपुरका तर्फबाट आकृति राणाले दिनेछिन् सर्भिस।
लक्ष्मी छोड्दैन भने लक्ष्मी, ए सिर्जना बाहिर,
आसमाले सोझै पास गरिदिएकी छिन्। सुशीला बोहराका लागि यो बनेको बल थियो।
इजी बल इजी बल,
आसमालाई मौका र त्यो मौका गुमाउन चाहँदिनन् आसमा चौधरी।
उठान त्यो बल,
15-19 को स्थिति।
हो त्यहाँ नजिक उठिजा, नजिक जा
आकृति राणा पुनः सर्भिसमा।
लक्ष्मी, बाहिर खेल, हो
मेनुकाले रिसिभ गरेकी छिन्।
इजी बल इजी बल बाहिर हेर।
आसमाले छोटो सर्ट प्रहार गरेकी थिइन्, क्विक स्पाइक थियो, रिसिभ त उत्कृष्ट थियो त्यहाँनिर लक्ष्मीको, तर अङ्क भने कञ्चनपुरका नाम रहनेछ।
ए ए ए ए चेन्ज गर त एकछिन,
16-19, दूरीलाई घटाउन चाहन्छ।
चेन्ज गर।
यहाँनिर सर्भिस बिगार्नुहुन्छ भने त विपक्षी टोलीलाई फाइदामाथि फाइदा हुनेछ र अङ्क प्राप्त गरेको छ दार्चुलाले। 20-16 को स्थितिमा छ खेल। 20-16। राम्रो सर्भिस, यहाँनिर मेहनत निकै उत्कृष्ट थियो आसमाको।
इजी बल इजी बल,
आसमा प्लेसिङ गर्नेछिन्, हो त्यही गरिन् पनि।
पछाडि ए पछाडि
ओ my God, यो काम यति बेला सुहाउँदैन सन्ध्यालाई, फाइदा हुनेछ दार्चुलालाई।
जम्मा
21-16 को स्थिति। पहिलो सेट जितिसकेको छ दार्चुलाले।
कमला यता आउनु
समय पुनः लिएको छ कञ्चनपुरले। 21-16। सर्भिसको पालो छ दार्चुलाको। लक्ष्मी धामी सर्भिसमा। ओहो, यो खराब सर्भिस, अङ्क प्राप्त गर्नेछ कञ्चनपुरले। 17-21 को स्थितिमा पुग्नेछ खेल।
रेशमी,
4 अङ्कले अग्रता भने लिएको छ दार्चुलाले। सन्ध्या सर्भिसमा।
बना बना बल, उसलाई किन दिँदैनस् भने उसलाई।
सृजना सोझै पास भएको छ, पुनः सोझै पास हुनेछ।
खेल खेल खेल, आयो बल,
बबिताले प्रहार त गरेकी थिइन्, कमलाले राम्रो काम गरिदिइन्। पुनः मौका हुन सक्छ यो
आना करे पारी गर पारी गर, पछाडि बल पछाडि, बिचमा हेर बोला रेशमी,
चान्स बल। यो निकै गजबको चतुराईपूर्वक तरिकाले खेलिन् बबिताले। 18-21 को स्थितिमा छ।
दुदुरी सुशीला के गर्दैछौ तिमीहरू?
पुनः सर्भिसको पालो कञ्चनपुरका तर्फबाट सन्ध्या ठगुन्ना र सन्ध्याले सर्भिस बिगार्न पुगिन्। 22-18 को स्थितिमा छ। सुशीला रहनेछन् सर्भिसमा। सुशीला बोहरा। यो खराब, पारीबाट सन्ध्या, वारीबाट सुशीला।
चेन्ज गर, चेन्ज गर, चेन्ज गर, अलिक लामो हान न सर्भिस भने कि
19-22 को स्थितिमा। करिश्मा ठगुन्ना सर्भिसमा।
मजाले। ल चेन्ज मात्रै गर, चेन्ज मात्रै गर, कति नि फाल,
करिश्माको यो राम्रो सर्भिस, सिर्जनाले बनेको बल छ, प्रहार छ र अङ्क पनि 23-19 मा पुगेको छ।
एक पोइन्ट मात्रै चाहियो, एक पोइन्ट मात्रै।
मात्र 2 अङ्क टाढा।
चेन्ज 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 भयो।
सुशीला धामी आएकी छिन् सर्भिसमा दार्चुलाका तर्फबाट। यो त आउट। 20-23 अन्तर 3 को छ, त्यसलाई मिट गर्न चाहन्छ आसमा चौधरी छन् सर्भिसमा कञ्चनपुरका तर्फबाट। र 24 हुनेछ। खराब सर्भिस र दोस्रो सेट जित नजिक दार्चुला। 24-20 को स्थितिमा छ रेशमा डडाल सर्भिसमा दार्चुलाका लागि मात्र एक अङ्क टाढा। प्रहार त थियो बबिता बमको। रिसिभ राम्रो छ मेनुकाको, सोझै पास गर्नुपर्ने बाध्यता आइलागेको छ। मात्र अङ्क 1 चाहेको छ र राइट सँगै दोस्रो सेट पनि जितेको छ दार्चुलाले र फाइनलमा आफ्नो यात्रा तय गरेको छ। र फाइनलमा दार्चुला र कैलालीका विरुद्ध प्रतिस्पर्धा हुनेछ आज नै। केही समय पश्चात हामी त्यो खेलको प्रत्यक्ष प्रसारणका साथ उपस्थित हुनेछौँ। खबर एन लाइभ सँगै रहनुहोला।